नमस्कार साथीहरू, हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा स्वागत छ। आज फेरि म हजुरहरू सामु ओम मेगाश्री फार्मास्युटिकल कम्पनी OMPL र प्योर इनर्जी कम्पनीको डेली अपडेट गराउने क्रममा आज फेरि लगातार 21औं पटक ओम मेगाश्री फार्मास्युटिकल कम्पनी र त्यस्तै प्योर कम्पनीको आज पाँचौं पटक लगातार सर्किट लगाएको छ। अब सुरु गरौँ पहिलो कम्पनी ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको आजको 21औं दिनको कारोबार रकमबाट हामी यसलाई आज विश्लेषण गरौँ। आज कम्पनीको प्री ओपनमा यसको 35.57 अङ्कले बढेर कम्पनीको सेयर 1849मा 180 किताको कारोबार भएको थियो। त्यस्तै आज दिनभरिमा कम्पनीको सेयरमा 55,110 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 10 करोड 54 लाख रुपियाँको आएको छ। त्यस्तै टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 42ले 9,111 किता 1768को दरमा बाई गरेको छ भने टप सेल गर्नेमा ब्रोकर नम्बर 58ले 19,830 किता 1770को दरमा चाहिँ सेल गरेको छ। त्यस्तै अहिलेसम्म कम्पनीको सेयर सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 64ले 5,340 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 63ले 5,140 किता होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 0.90 देखिन्छ, जुन हिजो 1.56 थियो, यो स्वाट्टै घटेको छ। र यो घट्नु भनेको चाहिँ यसले अलिकति चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अलि नराम्रो सङ्केत गर्छ। एकभन्दा माथि भएको राम्रो, यो चाहिँ 0.90मा गएर बसेको छ। त्यस्तै आज दिनभरिमा कम्पनीको सेयर आज ओपन हुँदा चाहिँ यसको सेयर 1849मा ओपन भएको थियो भने हाईमा कम्पनीको सेयर 1994.70 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1750सम्म पुगेको थियो भने त्यस्तै बन्द हुने बेलामा कम्पनीको सेयर 1994.70 पैसामा बन्द भएको छ। र 21औं दिनमा कम्पनीको सेयरले लगातार 10% सर्किट लगाउँदै आज फेरि पर किता 181.27 पैसाले वृद्धि भएर कम्पनीको सेयर मूल्य अहिलेसम्मकै हाइएस्ट 1994.7 पैसा पुग्न सफल भएको छ। त्यस्तै 21औं दिनसम्म आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि 19,947 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले 1,813 रुपियाँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। त्यस्तै धेरैजनाले सोध्नुभएको थियो यो ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको चाहिँ सेयर ट्रान्सफरमा EDIS भएको छैन भनेर लेख्नुभएको थियो। यो बुक क्लोजको कारणले गर्दा पनि हुनसक्छ, कम्पनीले बुक क्लोज राखेको थियो, सायद त्यही कारणले हुनसक्छ। र 21औं दिनसम्म चाहिँ के कति किताको कारोबार भयो ओम मेगाश्री फार्मास्युटिकल कम्पनीमा, हामी यसको बारेमा कुरा गरौँ। अहिलेसम्म कम्पनीको सेयरमा 2,29,430 किताको कारोबार भएको छ। अब यो दोहोरो अङ्कमा नै हुनसक्छ, तर दोहोरो अङ्कमा त्यति भने भएको छैन, किनभने यसमा सप्लाई अलि बल्ल हिजोबाट बढी आएको, त्यो कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ कारोबार रकम हेर्दाखेरि चाहिँ 2,29,430 किताको कारोबार भएको देखिन्छ। अब म हजुरहरूको कमेन्टलाई लिन्छु, हिजोको भिडियोमा कमेन्ट गर्ने सर मिसहरूको कमेन्टलाई लिन्छु। अब पहिलो नम्बरमा रहेको छ सलिना तामाङ मिसले लेख्नुभएको छ ओम मेगाश्री फार्मास्युटिकललाई होल्ड सोल्ड के गर्ने भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई भन्दै आएको छु, हिजोसम्म मैले के भनेको थिएँ भने रिस्क लिन नसक्ने साथीहरूले अब चाहिँ सप्लाई हेरेर सोल्ड गर्नु होला, यदि रिस्क लिने साथीहरूले 2000सम्म होल्ड गर्नु होला भनेको छु। मैले तपाईँहरूलाई सोल्ड भन्ने बित्तिकै तपाईँहरूले बढे पछाडि फेरि के गर्नुहुन्छ, यसले बेच्न भन्यो मैले बेचेँ फेरि कम्पनीको सेयर बढ्यो भन्नुहुन्छ। मैले के भन्छु, रिस्क लिन नसक्ने, जस्तो भोलिको दिनमा कम्पनी बढ्दै गएर कम्पनी नेगेटिभ लाग्न सुरु गरेपछि बेच्न नसक्ने साथीहरूले चाहिँ अब बिस्तारै आफूले सोल्ड गर्दा हुन्छ भन्यो भने रिस्क लिने साथीहरूलाई हिजोकै भिडियोमा पनि भन्दै आएको छु 2000सम्म वेट गर्नु होला भनेर। त्यस्तै दिनेश रिमाल सरले लेख्नुभएको छ जिएमलाई हेरेँ र क्रेस्ट र नेपाल माइक्रो इन्सुरेन्सलाई होल्ड गरेँ, क्रेस्ट र एनआइएमआइसी जस्तै होला भनेर OMPLलाई 1700मा सेल गरेँ भनेर लेख्नुभएको छ। धेरैजना लगानीकर्ताहरू हिजो झुक्किनु भएको कारण पनि के हो भन्दा हिजो आक्रामक तरिकाले सेलिङ प्रेसर आयो र यो कारणले गर्दाखेरि अब यहीँबाट घट्ने हो कि भनेर हिजो धेरैले सोल्ड पनि गर्नुभएको छ। हुनसक्छ दिनेश रिमाल सरको जस्तै धेरैको मानसिकता त्यस्तै भयो, त्यो कारणले गर्दाखेरि अरू साथीहरूले पनि हिजो सेल गर्नुभयो। त्यस्तै गोमा घिमिरे मिस लेख्नुहुन्छ ओम नाम नै काफी छ, सो होल्ड एटलिस्ट 30,000 भनेर लेख्नुभएको छ। अब यस्तो हुन्छ, सबै सजिलो ज्ञान हेर्ने साथीहरूले जस्तै होल्ड गरिदिनु भयो भने त पुग्छ पनि होइन, तर यहाँ होल्ड होला जस्तो छैन, तपाईँहरू चाहिँ आफ्नो एउटा टार्गेट राखेर तपाईँहरू निस्किन सक्नुहुन्छ। त्यस्तै राज पोखरेल सरले लेख्नुभएको छ हिजो 18मा फाल्यो आज 1760मा बाई गरेँ भनेर लेख्नुभएको छ। र म यो सम्पूर्ण कुराहरूको अहिले अन्तिममा यसको सबै जानकारी दिनेछु, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। अब के गर्ने ओम मेगाश्री फार्मास्युटिकल कम्पनी, तपाईँहरू योभन्दा अगाडि 19 दिनसम्मको कारोबार रकम हेर्दाखेरि चाहिँ जसमा 12,320 किताको कारोबार भएको थियो। 19औं दिनसम्म टोटल कम्पनीको सेयरमा मात्र 12,320 किताको कारोबार भएको थियो भने 20औं दिनमा चाहिँ कम्पनीको सेयरमा 81,60,034 किताको कारोबार भएको छ। यो कारणले गर्दाखेरि मैले के भनेको छु भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा बल्ल हिजोबाट सप्लाई आयो, तर अहिले यही जुन 1,60,000 किता छ नि, जुन हिजो कारोबार भएको, यो कारोबार भएको सेयरका लगानीकर्ताहरूले जतिमा किन्नुभएको छ नि, यो सेयर यदि भोलि त कारोबार गर्न पाउँदैनन् हिजो किनेकाहरूले, किनभने आज दोस्रो दिन भयो, भोलि तेस्रो दिन पनि बेलुका आउनेछ होइन। अब भोलि बिहिबार सकियो, आइतबार चाहिँ यो 1,60,000 किता र आजको यो 55,110 किता छ नि जुन यो किता चाहिँ दुइटै एड भएर कति हुन्छ नि त भन्दाखेरि यिनीहरू झन्डै 2 लाख क्रस हुन जान्छ। यो कारणले गर्दाखेरि यही 2 लाख किताको सप्लाई पो आउँछ कि जस्तो लाग्छ कि मलाई चाहिँ। यदि यो सप्लाई आएन भने चाहिँ फेरि आइपी होल्डरले होल्ड गरिदिनु भने माथि जान्छ। यदि यो 1,60,000 किता र आजको 55,110 किता यही किता चाहिँ सप्लाईमा आयो भने चाहिँ लगानीकर्ताहरू के हुन्छ, आज किन्नेहरू पनि डुब्नुहुन्छ र योभन्दा अगाडि किन्नेहरूले चाहिँ अब त्यही दिनमा सेल अर्डर राख्दाखेरि चाहिँ यदि बायरहरू आइदियो भने त ठिकै छ, यदि बायर आएनन् भने यो 1,60,000मा किन्ने 1,60,000 किता किन्नेहरू पनि के हुन्छ त अलिकति चाहिँ केही समय चाहिँ होल्डिङमा बस्न पर्ने जस्तो देखिन्छ क्या। मार्केटको ब्युटी भनेको यही हो कि लगानीकर्ताहरूले चाहिँ कसरी बुझ्नुहुन्छ म त बुझ्दिनँ होइन, तर मैले बुझेको चाहिँ यही नै हो। र मैले धेरैजना साथीहरूलाई के भनेको थिएँ हिजोको भिडियोमा, आजसम्म चाहिँ होल्ड गर्नुलाई हेरौँ कतिको सप्लाई आउँछ भनेको थिएँ। कतिपय साथीहरूले चाहिँ सोल्ड गर्नुभयो, कतिले होल्ड गर्नुभएको छ, तर सजिलो ज्ञान हेर्ने साथीहरू धेरै जसोले चाहिँ होल्ड गर्ने भन्नुभएको छ। तपाईँहरू यहाँ कमेन्ट पनि हेर्न सक्नुहुन्छ, धेरैजना साथीहरूको टार्गेट भनेको 2500सम्म छ। त्यो कारणले गर्दाखेरि अब सबै साथीहरूले यसरी नै होल्ड गरिदिए त पुग्छ, तर सोल्ड गर्छन् जस्तो चाहिँ देखिन्छ क्या अब आइपी होल्डरहरूले चाहिँ। मैले हिजै पनि भनेको थिएँ भोलि सप्लाई नआएर कम्पनीको सेयर 2000 क्रस भएपछि सप्लाई आउँछ भनेर भनेको थिएँ। तपाईँले हिजोको भिडियोमा वाच गर्नुभएको थियो भने एकचोटि नोटिस गर्नु, मैले भनेको थिएँ। के भनेको थिएँ भन्दा यदि आज 1,60,000 किताको सप्लाई आएछ भने भोलि नआइकन एक्कासी 2000 क्रस भएपछि चाहिँ कम्पनीको सेयरमा सप्लाई आउँछ भनेको थिएँ। र धेरैजना साथीहरूलाई के भनेको थिएँ, कम्पनीको सेयर बाई गर्न चाहनुहुन्छ भने 2000 भन्दा यतै बाई गर्नु होला, त्योभन्दा माथिको रिस्क नलिनु होला भनेको थिएँ। अब डिसिजन तपाईँहरूले आफ्नो गर्नु होला। अब कुरा गरौँ अर्को कम्पनी प्योर इनर्जी कम्पनीको बारेमा। आज कम्पनीको सेयर दिनभरिमा 260 किताको कारोबार भयो भने यसको टर्नओभर 1,20,275 रुपियाँको टर्नओभर आएछ। त्यस्तै टप बाई गर्नेमा ब्रोकर नम्बर 29ले 220 किता बाई गरेको छ। दिनभरिमा कम्पनीको सेयरमा 260 किताको कारोबार भएको छ भने बाई गर्नेमै ब्रोकर नम्बर 29ले 220 किता बाई गरेको छ। यो कारणले गर्दाखेरि मैले बाई अर्डर राख्न छोडेँ भनेर तपाईँलाई भन्दै आएको थिएँ। यो एकदम झेली भइरहेको छ। त्यस्तै टप होल्ड गर्नेमा ब्रोकर नम्बर 46ले 570 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 58ले 60 किता सेल गरेको छ। त्यस्तै टप 10 ब्रोकरको net buy and sell ratio हेर्दाखेरि 1.69 देखिन्छ र आज कम्पनीको सेयर ओपन हुने बेलामा 431.9 पैसामा ओपन भएको थियो भने हाईमा कम्पनीको सेयर 465.80 पैसा पुगेको थियो, लोमा कम्पनीको सेयर 431.90मा यो कम्पनीको सेयर चाहिँ त्यस्तै बन्द हुने बेलामा कम्पनीको सेयर 423.50मा बन्द भएको छ। र पाँचौँ दिनमा चाहिँ कम्पनीको सेयरमा चाहिँ 9.99%ले सर्किट लगाएर पर किता 42.3 पैसाले वृद्धि भएर कम्पनीको सेयर 465.8 पैसा पुग्न सफल भएको छ। र पाँचौँ दिनसम्म चाहिँ आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 4,658 रुपियाँ कमाउनु भएको छ भने आज मात्र 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले 423 रुपियाँ प्योर कम्पनीबाट कमाउन सफल हुनुभएको छ। र कति किताको कारोबार भयो यो पाँचौँ दिनसम्म प्योर इनर्जी कम्पनीमा जम्मा 1040 किताको कारोबार भएको छ भने त्यस्तै ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको पाँचौँ दिनको कारोबार रकम हेर्दाखेरि यसमा 190 किताको कारोबार भएको थियो भने प्योर कम्पनीमा आज पाँचौँ दिनमा 260 किताको कारोबार भएको छ। र धेरै जसो के भइरहेको छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले प्योर इनर्जीमा पनि थोरै केही मात्रामा होल्ड अलिक कम गरे जस्तो देखिन्छ ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको तुलनामा। र क्रेस्टको तुलनामा ओम मेगाश्री फार्मास्युटिकलमा पहिलेबाट थोरै कम होल्ड गरेको जस्तो देखिन्थ्यो। यो दुइटै कम्पनीमा एउटै लागु हुँदै आइरहेको छ, यसले केही पनि फरक त पर्दैन। तर के हुन्छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले स्ट्रङ होल्ड गरेर एकैचोटि चाहिँ सेल गरिदियो भने चाहिँ हामी डराउनु पर्ने हुन्छ। र ओम मेगाश्री फार्मास्युटिकल कम्पनीलाई चाहिँ तपाईँहरूले अब सोल्ड गर्नेहरूले चाहिँ सप्लाई जुन दिन मैले भनेको जुन दिन ठेक्न नसक्ने सप्लाई आउँछ त्यही दिन सोल्ड गरेर निस्किनु होला भनेर भनेको छु भने प्योर कम्पनीलाई चाहिँ अझै तपाईँहरू 800देखि 1200सम्म हामीलाई पहिलो टार्गेट राख्नेछौँ। मैले त 1000 त पर किता पुग्छ भन्ने चाहिँ धेरै आशा छ यो प्योरबाट। र अब तपाईँहरू चाहिँ अहिले यो कम्पनीमा सोल्ड नगर्नु होला, सोल्ड गर्ने बेला प्योरमा आएको छैन भने ओम मेगाश्री फार्मास्युटिकलमा चाहिँ अलिकति चनाखो हुनुपर्ने चाहिँ आएको छ। यदि आइतबार चाहिँ लगानीकर्ताहरूले होल्ड गरे यो जुन 1,60,000 किता र आजको 55,110 किता यो दुइटै लगानीकर्ताहरूले होल्ड गरिदिनु भयो भने चाहिँ माथि पुग्ने सम्भावना छ। हेरौँ भोलि कतिको सप्लाई आउँछ। अब होइन भोलि फेरि प्राइस बढ्दाखेरि मैले चाहिँ 2000मा चाहिँ अलि सप्लाई आउँछ भनेको छु। हेरौँ अब भोलि सप्लाई आएन भने चाहिँ आइतबारलाई 1,60,000ले डुबाउँछ। यदि भोलि नै सप्लाई आयो भने अब आइतबारसम्म त हामी जानै पर्दैन, किन भन्दाखेरि अब भोलि नै लगानीकर्ताहरूले 2 लाखको सप्लाई दियो भने त 1 देखि 1 लाखदेखि 2 लाखको सप्लाई दियो भने आइतबार लगानीकर्ताले यसै आत्तिन्छन्। किन आत्तिन्छन् भन्दा यही 1,60,000 किताले आत्तिन्छन्। त्यो कारणले गर्दाखेरि मार्केट हेरेर हामीले कारोबार गर्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।